हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ अहिले नानाको घर आएको छु, यहाँ मेरो आमाज्यूको घरमा। मेरो आज गर्मीमा म चाहिँ यहाँ फेसियल गर्न आएको। मेरो आमाज्यूले फेसियल गरिदिनुहुन्छ अब मलाई। यहाँनिर आमाज्यू मेरो कुलरको हावा खाँदै अब फेसियल गर्छु। आहा, के मजाको हावा आयो। यहाँनिर चाहिँ मेरो भान्जी, बाठी भान्जी। के खोज्नु भएको नाना? कस्तो कालो देखेको हेर्नु अनुहार। आम्बो, कस्तो डढेको छु है। भात खाएर भुँडी भुँडी पनि कत्रो भएछ यहीँ भात खाएर बसेको। आहा, कुलरको हावा दामी आयो, चिसो चिसो बतासले मलाई सन्देश के ल्यायो। हामीले चाहिँ भात खाएर यहाँ चुल्हा ल्याङफ्याङ भइरहेको छ। यहाँनिर चाहिँ मोमोको सुप यो दोकान लाने। यो किन नछोप्नु भएको नाना? सुपलाई किन नछोप्नु भएको? भुँडी देख्छ अरे। यहाँ हाम्रो भुन्टे भुन्टे दादा यहाँ सुतिराख्नु भएको छ। यहाँनिर चाहिँ मोमो हाफ डन गरिकन राख्नु भएको छ। यो सेफाले, त्यहाँबाट अन्त यो चाहिँ भेज मोमो। ओ नो, झन्डै झऱ्यो। भेज मोमो, यो चाहिँ चिकन मोमो। यो अब दोकान लगेर चाहिँ यसलाई फेरि तताउँदै कस्टमरलाई दिनुपर्छ। कस्तो तर्सिनु भयो नि हौ दादा त। नानाले चाहिँ अब यहाँनिर यहाँ ऊ हाम्रो फेरि एकजना देवर भात पनि खाँदैन, भोक लागेको छैन अरे। गरमले गर्दा सबैजना यहाँ माछा तडपेको जस्तो क्या, पानी बिनाको माछा जस्तो भइरहेको छ।
म मात्रै रहेछु खाने, म मात्रै रहेछु मजाले खाने।
म त अन्त आमामा, अन्त अघि यहाँ आउने बेलामा त 12 बजीतिर त उयो खाएर आएको नास्ता। कर्टन त सानो रहेन रहेछ त।
यो चाहिन्छ नि फेसललाई।
यहाँ चाहिँ मलाई अब नानाले फेसियल गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ यहाँ सामानहरू ठिक पार्नु हुँदैछ। अब चाहिँ म खुट्टा धुनु पऱ्यो अलिकति, अन्त ओछ्यानमा चढ्छु, नानाले मलाई उयो गरिदिनुहुन्छ। मेरो अब यो फेसियल गर्ने सामानहरू रेडी भइसक्यो। यो पानी यहाँनिर छ, फेसियल किट यहाँनिर चाहिँ छ मलाई फेसियल गरिदिने सामानहरू नानाकोमा।
हेर यता बसेर देखाउँदैन,
यति एन्टी एजिङ है नाना यो।
यसरी देखाउनु डल्लै च्यातेर फ्याँकिदिन्थ्यो।
लु साथीहरू, अब मेरो रेडी, म अब फेसियलको लागि ब्यान्ड, फेसियल ब्यान्ड लगाएर अब रेडी, फेसियलको लागि रेडी भएँ म। अब फेसियल गरिसकेर देखाउँछु ल साथीहरू। अब हेर्नुहोस् है, यस्तो छ बिफोर फेसियल मेरो अनुहार। अब आफ्टर फेसियल कस्तो हुन्छ देखाउँछु ल। फेसियल गरेको चाहिँ देखाउनु पाउँदिनँ है, अब मेरो आँखा बन्द हुन्छ, फोन कसले पक्रिदिने। ओके बाई, अहिले भेटौँ। अब चाहिँ मेरो फेस प्याक लगाउनु सक्छु। फेसियल चाहिँ मेरो डन भयो हो। अन्त अब चाहिँ ब्लिच, घाँटीहरू डढेको छ नि त, यस्तोहरू डढेको छ हातहरू। अब यहाँ चाहिँ मेरो अब ब्लिचको काम हुन आँटेको छ। यहाँ हेर्नुहोस् साथीहरू, मलाई पुरा प्याकले पुरिदिनु भएको छ नानाले, ब्लिच गरेर, स्क्रब गरेर अन्त प्याक लगाइदिनु भएको छ।
हेर मेरो हात कस्तो भयो।
कस्तो मजाको देखेँ हेर्नुहोस् न, टक्रक्क अनुहार टक्रक्क यो फेस प्याकले। यो फेस प्याक होइन, यो बडी प्याक। ल त साथीहरू, मेरो फेसियल सक्यो हो। अब काम हुँदैछ यहाँ मेरो पेडिक्योर। आज यहाँनिर सामानहरू यहाँ छ, यहाँनिर पानी। यो मेरो खुट्टा अदुवाको पाना जस्तो खुट्टा छ, यहाँ हेरिहाल्नु साथीहरू। अब यसलाई चाहिँ अब पेडिक्योर गर्न आँटेको, तर मैले आज कहिले गरेको थिइनँ है पेडिक्योर, आज फर्स्ट टाइम गर्न आँटेको। आमाज्यूलाई गर्नु लाउनु आँटेको, पाप पनि लाग्छ होला हौ आमाज्यूलाई गर्नु लाउँदा। गरिदिन्छु कि गरिदिन्छु भन्नुहुन्छ, कहिलेदेखिको गरिदिन्छु भन्नुभएको नि त, त्यही भएर लु आज गरिदिनु भनेर। हँ, नन्दा आमाज्यूलाई पाप लाग्छ भन्छ नि त हौ। यहाँनिर चाहिँ मेरो अब पेडिक्योर स्टार्ट भयो, यहाँनिर हुँदैछ प्रोसेस। हेरौँ अब कतिको झकझक बल्ने हो कि मेरो खुट्टा। नाना, कतिको झकझक बल्ने हो कि है मेरो खुट्टा।
त्यही त है।
बुहारी खुट्टा झकझक बलोस् भनेर यहाँ आमाजु बिचरा, आमाजुको हेर त्यहाँ जिउमा खुट्टा राखेको मैले, पापिनी बुहारी। आफैलाई भनौँ न पापिनी बुहारी भनेर। आयो, एउटा खुट्टा पानीमा छ, एउटा खुट्टा यहाँ छ।
पापी रहेछ बिराती।
अब पेडिक्योरको सबैभन्दा मुस्किल पार्ट सुरु भयो। कुतकुती
लु है,
आयो, मलाई कुतकुती लाग्छ पुरा। ले बिचमा बिचमा चाहिँ नगर्ने, कुतकुती लाग्छ।
कस्तो लाग्यो यता आउन, यता।
कमेन्टमा भनिदिनु होला साथीभाइ हो,
मेरो खुट्टा कस्तो सफा हुन्छ नि।
तपाईँहरूको पनि यस्तो खालको गेडी छ कि छैन? मेरो चाहिँ यस्तो छ है, कमेन्टमा भन्नुहोस् होला। ल हेर्नुहोस् है गाइस, यहाँनिर गुलाबको पङ्खुडी र दुध अरे हौ।
मिल्क विथ मिल्क।
ए पाप लाग्दैन खुट्टामा दुध हाल्दा?
कहाँ भएको राम्रो पो त पुरा उयो त, यो पो त पुरा यो त उयो पाउँछ यसले भिटामिन।
रोज पेटल हालेर चाहिँ ल्याइदिनु भएको छ
अझै दुध।
दुधले। ल है, आज चाहिँ एकदम रानी रानी की तरह खुट्टाको।
रानी रानी राजकुमार आने वाला है।
गाइस, मेरो चाहिँ अब फेसियल अन्त पेडिक्योर चाहिँ डन भइसकिसक्यो। एकदम रिल्याक्स फिल गरिरहेको छु। अन्त एकदमै गर्मीले गर्दाखेरि चाहिँ म निन्द्रा पनि झपझप लाग्दैछ मलाई, तर म सुत्दिनँ किनभने अहिले साँझको बेला छ, साँझ पऱ्यो। मेरो फेसियल गर्दा आफ्टरनुन गरेको नि त, आफ्टरनुनदेखि स्टार्ट गरेको, फेसियल गर्दा पेडिक्योर गर्दा चाहिँ इभिनिङै भयो। अन्त चाहिँ म कुलरको हावा खाएर चाहिँ ढल्केको। अब भान्जी लुगा फेरेको खै, आहा हावा, वाउ, कस्तो झन् मजा आयो नि हौ। सुत्ती पठाउँछु होला म त, साँझमा सुत्यो भने मार्छ अहिले पूजा गर्ने बेलामा है। म चाहिँ सुत्दिनँ सुत्दिनँ भनेको थिएँ, तर एकछिन कुलरको हावाले त एकछिन झ्यापाक्क पारेछ हो।
हेर न।
सुतेर उठेर चाहिँ अब टी टाइम चिया पिएको हुन्छ त साथीहरू। अब मेरो यो भिडियोलाई म आज यहीँ अन्त गर्दछु। यदि हजुरहरूलाई हेरेर राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। Okay, thank you so much for watching. Bye bye.